हिसाबले भने हामी बाहुन भए पनि किराँती हो उहाँले भन्नुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी सबै सभ्यताको हिसाबले भने हामी किराँती हौँ भनेर हामीले गर्व गर्न सक्यौँ भने असाध्यै म खुसी हुनेछु। मलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। अब एउटा गीत अर्को। कमेन्ट त पढ्नै बिर्सेँ मैले। के फुल भयो? हो हजुरको बेस सुन्न पाउँदा छ। के कमेन्ट फुल भयो? कति सुन्यो मिठो एउटा कति भ्याउँछ थाहा छैन मलाई चाहिँ। फेरि त्यति यो टेक्नोलोजीमा त्यति पक्का मान्छे होइन म। बेला बेला माफी पनि माग्दै गर्नुहुन्छ जितेन दाजु, बाठो हौ साह्रै। दीपक सरछा दुमी राई, म बाठो होइन, यथार्थ कुरो गरेको, म साँचो कुरो गरेको। मैले कसैको चित्त दुखाउनु छैन र कसैलाई मैले भनी बिजाउनु छैन। मैले गीत सङ्गीतबाट मेरो सभ्यताको गीत गाएको, सभ्यताको कुरा पस्किएको मात्र हो। अब म डिके सरको गीत गाउँछु। रक्षेनहाङ भन्ने एउटा किराँती पुर्खा थियो। उहाँको छोरी छेन्ताकु भन्ने माग्मी जस्तै साह्रै प्रिय छोरी थिइन्। र अब त्यो किराँतीहरूले किन फुल सयपत्री फुलको माला लगाउँछ भन्ने सन्दर्भ त्यो कथासँग जोडिएको छ। एक दिन जङ्गल गएको बेला रक्षेनहाङको छोरी र सबै परिवार गएको बेला छोरी हराइन्। अनि छोरी खोज्दा खोज्दा भेटिएन। जङ्गलमा एउटा अत्यन्त राम्रो फुल फुलेको भेटेछ, सयपत्री फुल। फुल लिएर रक्षेनहाङले आफ्नो फुलबारीमा रोप्यो। छोरी आएन, आज आउँछ भोलि आउँछ, आउँदै आएन, आउँदै आएन। महिनौ बित्यो, वर्ष बित्यो, फेरि फुल अर्कोचोटि फेरि उम्रियो, फेरि फुल्यो। अनि त्यो छोरीकै प्रतीकको रूपमा, चेलीको प्रतीकको रूपमा सयपत्री फुलको माला लगाउन थाल्यो किराँती बस्तीमा भन्ने कथन छ, त्यो कहावत छ। त्यो गीत सुनाउँछु। यसको म्युजिक भिडियोहरू बनाउने कोसिस गर्दैछु, हेरौँ कति हुन्छ। रक्षेनहाङको आँगनैमा सयपत्री फुल फुलेछ, रक्षेनहाङको आँगनैमा सयपत्री फुल फुलेछ, कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ, कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ, कठैबरी नि छेन्ताकुलाई, कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ, कठैबरी नि किन भुलेछ। छेन्ताकु थिइन् रक्षेनहाङकी माग्मी जस्तै छोरी, सेवा गर्थिन् समाजको सबलाई बराबरी। छेन्ताकु थिइन् रक्षेनहाङकी माग्मी जस्तै छोरी, सेवा गर्थिन् समाजको सबलाई बराबरी, सबलाई बराबरी। रक्षा गर्थिन् सधैँ आफ्नो धर्म संस्कृतिको, रक्षा गर्थिन् सधैँ आफ्नो धर्म संस्कृतिको, संसारभरि फैलिरहोस् नाम सुवास सधैँ छेन्ताको, संसारभरि फैलिरहोस् नाम सुवास सधैँ छेन्ताको।
कठैबरी नि छेन्ताकुलाई, कठैबरी छेन्ताकुलाई सबैले भुल्दै गएछन्। कठैबरी नि किन भुलेछ। आउँछिन् कि माग्ने भनी ढोका खुल्लै थियो, फुलै फुलले घर सजाई दियो बालिदियो। आउँछिन् कि माग्ने भनी ढोका खुल्लै थियो, फुलै फुलले घर सजाई दियो बालिदियो, दियो बालिदियो। अल्पिएकी माग्ने फेरि कहिले फर्किनन्, अल्पिएकी माग्ने फेरि कहिले फर्किनन्। कठैबरी छेन्ताकुलाई सबैले भुल्दै गएछन्। कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ। कठैबरी नि छेन्ताकुलाई, कठैबरी छेन्ताकुलाई सबैले भुल्दै गएछन्। कठैबरी किन भुलेछ। यो छेन्ताकुको कथा हो, रचनाको छोरीको। यो गीत हाम्रो सिक्किममा हुनुहुन्छ डिके राई, उहाँले लेख्नुभएको हो। अब अर्को उहाँकै गीत छ बलिहाङ। बलिहाङ भन्ने किराँतीहरूको पनि विश्वासको पात्र हो एउटा। बलिहाङ राजा थियो, बलिहाङ पुर्खा थियो होला। इन्डियातिर पनि महाबलीपुरम हिरण्यकशिपुको नाति पनातिको कथाहरू सुनिन्छ। त्यो त्यसो होइन, किराँतीहरूको पनि बलिहाङ भन्ने एउटा पात्र थियो, राजा थियो। ऊ एउटा प्रिय थियो समाजमा, सबै समाजमा सबैसँग मिलनसार थियो। एक दिन बिरामी भयो। बिरामी भएपछि देशवासीले आफ्नो सृष्टिकर्ता इष्टदेवहरूसँग प्रार्थना गरे, आफ्नो चुलामा आफ्नो मागहरूसँग प्रार्थना गरेपछि बलिहाङको स्वास्थ्य लाभ भयो। त्यसपछि बलिहाङ खुसी भएर नाचगान गरौँ भन्ने त्यहीँदेखि चलन चलायो बलिहाङले भन्ने छ। नाचगान गर्ने त्यो अहिले देउसी भएको छ। अहिले हामी त्यसलाई देउसी भनेर बुझ्छौँ। त्यो हिजो त्यो नाचगान गर्दै गाउँ गाउँमा एउटा रमाइलोको सन्देश सम्प्रेषण गर्ने त्यो एउटा माध्यम साधन बनेको थियो। बलिहाङको पालामा देउसी खेल्ने, अहिले चाहिँ देउसी भनिन्छ, देउसी गाउने चलन, मैले अहिले देउसी नै शब्द प्रयोग गरेर मैले भनेको छु। यो गीत पनि म खास गरिकन भिजुअल बनाउने प्रयत्न त गरेको हुँ। यो गीतको पनि अब हेरौँ, अलिक कठिन छ, गाह्रो छ, यसको थुप्रै पक्षहरू छन्, कोसिस गर्दैछु म। यो अहिलेको कुरा होइन, धेरै पहिलाको उहिले उहिलेको कुरा हो यो चाहिँ भन्नु खोजेको छु। उहिले उहिले बलिहाङको देशैमा शान्ति थिएछ, बलिहाङको देशैमा शान्ति थिएछ। सबैजना हाँसी खुसी सुखी थिएछन्, बलिहाङको देशैमा शान्ति थिएछ। उहिले बलिहाङको देशैमा शान्ति थिएछ। सुङखिमभित्र तिन चुलोमा आगो बालेर बिन्ती भाउ गर्थे बिच्छु वासिम छर्केर। देश रक्षा गर्थे धनु काँड बोकेर, सुम्निमाको आशीर्वाद शिरमै राखेर, सुम्निमाको आशीर्वाद शिरमै राखेर। उहिले बलिहाङको देशैमा शान्ति थिएछ। बलिहाङ एक दिन बिमारी भई थला परेछन्, देशवासीको प्रार्थनाले निको भएछन्। बलिहाङकै हुकुम हुँदा नाचगान भएछ, त्यहीँबाट देउसी गाउने चलन चलेछ, त्यहीँबाट देउसी खेल्ने चलन चलेछ। उहिले धन्यवाद। यो उहिलेको कथा हो, यो कुरा सुनाएँ। देउसी यसरी सुरु भएको किराँती बस्तीमा भन्ने कथन छ। त्यो विश्वास गर्छ किराँतीहरूले। मैले विश्वासको कुरा सुनाएको हो। कसैको कुरालाई मैले कसैको कुराप्रति मेरो वैरभाव होइन, कसैको कुराप्रति मेरो असहमति होइन। र किराँती समाजले किराँती दर्शनमा अथवा किराँती समाजले त्यो विश्वास गर्छ। त्यसो भएको हुनाले मैले गीत सुनाएँ। अब से भूपाल नाछिरिङ राई सेवा हजुर साह्रै राम्रो सेवा दाजु सोझे मिलन सबैको पढ्न नसक्ने भयो। उही आवाज जितेन दाईको लगभग मेरो आवाज बाचिन्जेल यस्तै हुन्छ होला, किनभने अहिले अलिक प्र्याक्टिस नभएर मात्रै हो। म बदल्छु होला, मेरो उमेर बदलिन्छ होला, मेरो भोगाइहरू बदलिन्छ होला जहाँसम्म लाग्छ। अब म के सुनाउँ, गीत आज सुनाउँछु। अब एउटा यो एउटा अर्जुन खालिङ भन्ने भाइलाई म सम्झिन्छु। अर्जुन खालिङ भाइ बितेर गयो, हामी कहाँ, हाम्रो समाजमा, हाम्रो यो धरतीमा छैनन् उनी। र उसको यो पछिल्लो पिरियडको गीत हो यो, अन्तिम गीत हो यो। अर्को अन्तिम गीत मेरो साथमा छ, त्यो राष्ट्रिय गीत छ, मसँग सुरक्षित छ। भाइले पछिल्लो पिरियडमा उसको जीवनकै अन्तिम गीत हो यो। चिम्सो आँखा थेप्चो नाक मै हुँ किराँती, यही रूप मन पराउनेलाई लाउँछु पिरती। यो मेरो आँखा चिम्सो छ, मेरो नाक नेप्टो छ भनेर मलाई हिन्ताबोध हुने साथीहरूको लागि, हिन्ताबोध हुने हाम्रो दिदीबहिनीको लागि, हिन्ताबोध हुने हाम्रो दाजुभाइहरूको लागि हो। हामीले गर्व गर्नु सक्नुपर्छ हाम्रै आँखा, हाम्रै नाक, हाम्रै जिउ, हाम्रै अनुहारसँग भन्ने यो।